न्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। टुकुचा खोला उत्खनन होस् वा सुर्तीजन्य पदार्थमा लगाइएको प्रतिबन्ध, यी विविध कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पटक पटक अदालतबाट रोकिनुपर्ने अवस्थामा पुगिरहेका थिए। तर पछिल्लो केही समय यता उनका केही निर्णयहरूमा भने अदालत पनि उनकै पक्षमा उभिदिँदा काम गर्न केही सहज बनेको अवस्था छ। तर विडम्बनापूर्ण के छ भने अदालतले सहज गरिदिँदा आफ्नै कार्यपालिकाका वडाध्यक्षहरू र कार्यपालिका सदस्यहरू असहज बनिराखेको अवस्था छ। त्यसको पछिल्लो उदाहरण बनेको छ न्यू रोडमा फुटपाथ विस्तारको काम। गत जेठमा मात्रै महानगरले फुटपाथ विस्तारका लागि सडकलाई साँघुरो बनाउनका लागि सडक खन्न थालिसके पश्चात सडक विभागले, विशेष गरी डिभिजन सडक कार्यालयले त्यहाँ खनेको सडक समेत पुरिदिएको थियो। त्यसपश्चात विवाद सिर्जना भएपछि महानगर उच्च अदालत पुगेको थियो र उच्च अदालत पाटनले केही दिन अघि मात्रै महानगरको पक्षमा फैसला गरिदिएपछि जुन फुटपाथ विस्तारको अधिकार छ त्यो अधिकार स्थानीय तहकै हुन्छ र त्यहाँ फुटपाथ बढाउनुमा कुनै समस्या छैन भनेर भनिसकेपछि चाहिँ काठमाडौँ महानगरले फेरि फुटपाथ विस्तारको अभियान सुरु गरेको छ। तर त्यहाँका स्थानीयहरू र त्यहाँका विशेष गरी 22 नम्बरका वडाध्यक्ष लगायतहरू भने अहिले पनि यो कदमको विरोधमा छन् र दैनिक जसो अहिले न्यू रोड क्षेत्र तनावग्रस्त बन्ने गरेको छ। हुँदाहुँदा चाहिँ शुक्रबार त मेयर शाहको पुत्ला दहन गर्ने सम्मकै अवस्थामा त्यहाँका स्थानीय पुगे। यो हेर्नुहोस्। दर्शकवृन्द, आखिर यो समस्या पुत्ला दहन गर्नुपर्ने सम्मकै वा व्यवसायीले भने जस्तो बालेन तानाशाही बनिहाल्नुपर्ने अवस्थासम्मको थियो, यो एउटा छुट्टै बहस छ। तर हरेक निर्णयहरू जति बेला मेयरले गर्न खोजिरहेका छन् त्यसमा महानगरका कार्यपालिका सदस्यहरूको हस्तक्षेप जुन हिसाबले देखिएको छ त्यो पक्कै पनि शङ्कास्पद छ। अझ पछिल्लो समय त त्यहाँ कङ्ग्रेस र एमाले लगायत दलहरूको बालेन विरुद्धको गठबन्धनले पनि त्यहाँ काम गर्न नदिने अर्थात् केही न केही षड्यन्त्र भइरहेको छ कि भनेर टीका टिप्पणी पनि हुने गरेको छ। अझ हिजो प्रतिपक्षमा भएका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेन्द्र शाहको नोकझोक नै पर्ने गरेको थियो। विशेष गरी गिरिबन्धु चिया बगानको विषय उनले पटक पटक सामाजिक सञ्जालबाट उठाइरहेका थिए। हुन त त्यो कटुतापूर्ण सम्बन्ध शरणार्थी प्रकरणदेखि नै चाहिँ उनीहरूको थियो। अझ यसबीचमा भनिरहँदा बालेनलाई अर्को सफलता मिलेको भनेको सुकुम्बासी बस्ती हटाउने विषयमा पनि हो। 10 वर्ष पहिलेको मुद्दा परेको भए तापनि 10 वर्षपछि केही दिन अघि मात्रै पूर्णपाठ आउँदा सर्वोच्च अदालतले खोला किनारका, नदी किनारका सुकुम्बासी बस्ती हटाउन सकिने गरेको फैसला दिइसके पश्चात अब त्यो सुकुम्बासी बस्ती हटाउने जो महानगरको अभियान थियो त्यो महानगरलाई पनि साथ मिल्ने देखिएको छ। तर केन्द्रमा केपी शर्मा ओलीसँग जसरी उनको कटुतापूर्ण सम्बन्ध थियो, अब ती काम गर्नका लागि अहिले न्यू रोडमा फुटपाथ विस्तार गर्ने अभियानमै पनि उनलाई केपी शर्मा ओलीको साथ चाहिनेछ। अब उनीहरूको सम्बन्ध कसरी अगाडि बढ्छ त्यो बेग्लै कुरा हो। तर हिजो कटुतापूर्ण सम्बन्ध रहेका व्यक्ति आज प्रधानमन्त्री भइसके पश्चात बालेन वा केपी ओलीको हैसियतमा होइन, स्थानीय र केन्द्र सरकारको हैसियतमा उनीहरू चाहिँ एउटा समन्वयात्मक भूमिकामा आउनुपर्ने देखिन्छ। तब मात्र न्यू रोडको या सुकुम्बासीको समस्या समाधान हुने अवस्था देखिन्छ। र यसबारे थप कुराकानी गर्न हामीसँग न्यू रोडका एकजना व्यवसायी अमृत मानन्धर टेलिफोनमा जोडिनु भएको छ। अमृतजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते। हजुर
अब यो अदालतले चाहिँ फुटपाथ विस्तार गर भनेर अधिकार दिइसके पश्चात तपाईँहरूले एउटा मेयरको पुत्ला दहन गर्नुपर्ने सम्मको अवस्था किन बनिरहेछ? त्यहाँसम्मको अवस्था हो यो?
हजुर, यस्तो अब हामीले बुझ्नुपर्ने कुरो के छ भने फुटपाथ व्यवस्थापन गर्नलाई जुन चिज उच्च अदालतबाट स्टे अर्डर आएको छ त्यो विषयमा चाहिँ सडक विभागलाई चाहिँ महानगरपालिकाले रिट हानेर त्यसको चाहिँ स्टे अर्डर लिएर आएको भएकोले गर्दाखेरि चाहिँ हामी स्थानीयले सडक विभागले गर्नु अगाडि नै स्थानीयले यो गलत काम भइरहेछ, यसलाई रोक्नुपर्छ, होइन भने हामी महानगरपालिकाबाट चाहिँ समन्वय गरेर छलफल राखेर यो के गर्न लागेको हो त्यो सम्बन्धी विस्तृत जानकारी दिएर मात्र चाहिँ हामीलाई चाहिँ बुझाएर गर्नु होला भनेर हामीले आज पनि जुन अवस्था सिर्जना भएको छ त्यसको लागि पनि आज हामी 7 बजेदेखि बसेर महानगरपालिकाले हामी बारम्बार हामीले चाहिँ हामीसँग छलफल गरौँ, के योजना हो, यो विस्तृत जानकारी हामीले पाऊँ भन्दाखेरि नगरपालिकाले पनि कुनै पहल नगर्दाखेरि आज जुन स्थिति सिर्जना भयो त्यो चाहिँ नगरपालिकाले दोषी देख्छौँ हामी। स्थानीयवासीलाई चाहिँ हामीले बिचमा बसेर चाहिँ यो चिजहरू चाहिँ सबै चिज चाहिँ हामीलाई चाहिँ विस्तृत छलफलको गरेर मात्र काम अगाडि बढाउन हामीले आग्रह गरेका हौँ।
अमृतजी, जस्तो अहिले न्यु रोडमा आम मानिसले भोगिराखेको एउटा समस्या भन्छु ल यहाँलाई, बाटोमा हिँड्दाखेरि फुटपाथ अलिक साँगुरो भएको, त्यहाँ अलिक घोचाघोचकै अवस्था पनि सिर्जना हुने, बाटो हिँड्न असहज हुने, त्यहाँ भने जस्तो ब्याड टच गर्ने महिला दिदीबहिनीहरूमाथि ब्याड टच गर्ने समस्याहरू बढेको, पाकेटमारहरू बढेको लगायतका समस्याहरू त साँच्चै हुने।
हजुर हजुर हजुर।
तपाईँहरूलाई फुटपाथ बनाउँदा समस्या चाहिँ यहाँहरूलाई चाहिँ किन हो खासमा?
होइन, अब यो बुझ्नुपर्ने कसरी भने तपाईँले पनि यसरी बुझ्नु न, भइरहेको ऐतिहासिक हाम्रो सडक खण्डमा हामीलाई चाहिँ अहिले बढाउने भएको संरचना सडकहरू बिगारेर बनाउनु सक्दा त्यसको विकल्प त अरू पनि थियो त, होइन? भएको बारहरू हटाउनु, त्यो हटाइसकेपछि एउटा चाहिँ हाम्रो एउटा ब्यारिकेड जस्तो राखेर यसलाई त्यसलाई एक्सटेन्ड गर्न मिल्ने गरी ठुलो सानो बनाउने त्यो पनि त विकल्प हो नि त। भएको संरचना बिगार्दैमा विकास हुन्छ भन्ने त यो त हामीले त कतिपय चिजमा त अहिले न्यु रोड क्षेत्रभित्र जति व्यापारीको ठाउँ छ, हामी स्थानीयवासीहरू छ, त्यसको लागि त प्रत्यक्ष असर पर्ने चिज हो यो। त्यही कारणले गर्दाखेरि नगरपालिकासँग सम्बन्धित त्यहाँको विज्ञहरूसँग आउनुहोस्, हामी काठमाडौँको चाहिँ हामी स्थानीयवासीसँग बसेर छलफल गरौँ, यसलाई चाहिँ के गर्दा ठिक बेठिक भन्ने कुरा त हामी सरोकार पक्षलाई पनि त जानकारी हुनु पर्यो नि त। यो आएर हजुर हजुर हजुर
एकदम सही कुरा हो, तर म यहाँलाई सानो कुरा अनुरोध गर्छु। जति बेला बालेन शाह ब्राजिल भ्रमणमा गएका थिए, तपाईँले आज भत्काउने कुरा ठिक होइन, भत्काउनु मात्रै विकल्प होइन भनेर भनिरहनु भएको छ नि, त्यति बेला त्यहाँ चाहिँ बार लगाइएको त्यो सांस्कृतिक सम्पदा तपाईँको ओडाका ओडाध्यक्षले भत्काउन मिल्ने, अनि आज सडक भत्काएर फुटपाथ बनाऊ भन्दा चाहिँ बिगारेको हुन्छ त्यो।
हजुर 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 होइन, हामीले बारम्बार जुन बेला त्यो फुटपाथमा पार राख्दाखेरि पनि यो पार उचित होइन है, भोलि कुनै ठाउँमा पनि आग लागि हुँदाखेरि, कुनै ठाउँमा अहिले भूकम्प जाँदाखेरि पनि त्यो घरबाट चाहिँ हामीले रेस्क्यु हुँदै गर्दाखेरि त्यो बार लागेर एउटा पुरुषहरू त बार लागेर आउला, तर त्यो बार लाग्दाखेरि महिला बच्चाहरू कसरी चाहिँ हामीले रेस्क्यु गर्ने? त्यो कारणले गर्दा त्यो बेला पनि हामीले विरोध गरेका थियौँ र अहिले पनि हाम्रो विरोध हो त्यो।
अनि त्यो विरोध गर्नका लागि र त्यो बार फोर्नका लागि कुनै मेयर चाहिँ विदेश गएको मौका छोप्नुपर्छ त भन्ने हो क्या मेरो प्रश्न चाहिँ।
होइन, विदेश गएको मौका एउटा संयोगवश हो। हामीले बारम्बार भन्दाखेरि पनि त्यहाँको हाम्रो महानगर प्रहरीको चाहिँ त्यहाँको प्रमुख चाहिँ हाम्रो यो राजु पाण्डेसँग कुरा गर्दा उहाँले नै भनेको थियो यो बार हटिन्छ है भन्दाखेरि हामीले बारम्बार उहाँलाई चाहिँ यो बार हटाउनु पर्यो, सडक साँगुरो गर्नेलाई यो विकल्प होइन, भोलि यो व्यापारिक क्षेत्र हो, व्यापार गर्दाखेरि यहाँ गाडी मोटरसाइकलहरू आवत जावत गर्दाखेरि जाम हुन्छ भन्दाखेरि उनीहरूले जबरजस्ती चाहिँ यसरी चाहिँ पेलेरै लैजाने हिसाबले स्थानीयवासीको कुरै नसुन्दाखेरि हामीले के गर्ने त? त्यसपछि हामीले त यो विरोध ल्याएर हामीले त उनीहरूलाई चाहिँ अझसम्म पनि बिहानदेखि बेलुकासम्म आज हामी न्यु रोड एरियामा बसिरहेछौँ, हामीले बारम्बार भनिरहेछौँ त्यहाँको प्रतिनिधि, त्यहाँको आधिकारिक मान्छे, त्यहाँको चाहिँ प्रशासनको मान्छे आउनुहोस् हामीसँग छलफल गरौँ भन्दाखेरि उनीहरूले नबुझ्या हो कि उनीहरूको के स्वार्थ हो त्यो पनि त हाम्रो स्थानीयवासीलाई सबैले बुझाउन सक्नु पर्यो नि त उहाँहरूले, होइन?
त्यो त वडाध्यक्ष पनि त्यही हुनुहुन्छ, किन उहाँहरू कुरा गर्न चाहनुहुन्न खासमा, के हो तपाईँहरूको विचार?
कुरा गर्न त तपाईँले चाहिँ महानगरपालिकाको प्रमुखलाई गएर सोध्नु पर्यो, हामी स्थानीयसँग समन्वय किन नभएको? यो जबरजस्ती तानाशाही प्रवृत्तिले हामीलाई चाहिँ जबरजस्ती चाहिँ पन्छाएर यो काम गर्दाखेरि के ठिक बेठिक त उहाँहरूले पनि बुझ्नु पर्यो नि त। प्रमुख भनेको त स्थानीय प्रमुख भनेको जनप्रतिनिधि स्थानीयले भोट दिएर प्रमुख भएको हो त्यो। जब स्थानीयको मर्म बुझ्दैन भने हामीले प्रमुखलाई के भन्ने?
हो, तर यहाँहरूमाथि एउटा आरोप छ नि, त्यसको यहाँले क्ल्यारिफाई गर्ने पनि मौका हुन्छ है।
त्यही कारणले गर्दा
तपाईँहरू त्यहाँ जो स्थानीयहरू आन्दोलित बन्नु भएको छ त्यहाँ वास्तविक तपाईँहरू स्थानीय होइन भन्न खोजेको चाहिँ होइन, तर त्यहाँ यस्तो त्यहाँ तपाईँहरू स्थानीय होइन भन्न खोजेको होइन, तर त्यहाँ अवस्था के बन्दैछ भने अहिले महानगरमा स्वतन्त्र मेयर भएका कारणले उनलाई असफल बनाउनका लागि माओवादी, एमाले र कङ्ग्रेसको गठबन्धन बनेको छ, त्यो गठबन्धनले लखेट्दैछ भन्ने आरोप लागिरहेछ, आम मानिसको बुझाइ त्यो बनिरहेछ।
हजुर भन्नुहोस्। हजुर स्थानीय हजुर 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 होइन होइन, यो गलत चिज है। किनभने आज गठबन्धन बनाए आज लगभग कति 3-4 दिन कति भयो, यो विरोध त हामीले योभन्दा अगाडि विरोध गरे हो नि त।
होइन, महानगरमा त छुट्टै गठबन्धन बनिसकेको थियो तपाईँहरूको, मैले केन्द्रको गठबन्धन कुरा गरिरहेको छैन।
महानगरमा गठबन्धन बनेर हामीलाई स्थानीयलाई के फाइदा भने हामी स्थानीय तपाईँले भने राजनीतिक हिसाबले जो जो राजनीतिको आस्था राख्ने होला, काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, सबैजना छन्।
हो।
तर स्वतन्त्र रूपले आज जुन सडकमा उत्रेका छन्, हामी पनि त स्वतन्त्र, उहाँ स्वतन्त्र हुन्छ भने हामी पनि स्वतन्त्र रूपमा हामीले चाहिँ यो प्रस्ताव राखेका हो कि आउनुहोस्, हामीसँग छलफल गर्नुहोस्, हामीसँग तपाईँको मास्टर प्लानमा तपाईँको भिजन के हो, आउनुहोस् न हामीसँग छलफल गरौँ, तपाईँको विज्ञ ल्याउनुहोस्, हाम्रो स्थानीय जनप्रतिनिधि बसौँ, हाम्रो टोलवासीको चाहिँ एउटा बुद्धिजीवीहरू राखौँ, त्यसमा छलफल गरौँ, के ठिक हो त्यसमा जाउँ, बेठिक भएपछि त्यसको पनि विकल्प स्वरूपले हामीले के गर्न सक्छौँ गरौँ भन्दाखेरि उहाँ नगरपालिकाबाट हामीसँग बोल्न नसक्नु, हामीसँग छलफलमा नआउनुको यसको पछाडिको तिनीहरू उद्देश्य के हो त?
हजुर।
यसको पछाडि स्वार्थ के छ त? कि हामीलाई साँच्चीकै न्यु रोडवासीलाई, न्यु रोडका व्यापारीहरूलाई त्यहाँबाट विस्थापित गर्न ला हो कि हाम्रो त्यत्रो व्यापारी त्यत्रो लगानी गरेका छन्, त्यत्रो युवाहरू चाहिँ बेरोजगार युवाहरूलाई हामीले न्यु रोडमा रोजगार प्रदान गरेर लाखौँ मान्छेहरू रोजगार गरेर बसेको अवस्था छ। भोलि यो अवस्थामा भोलि सबै बन्द भएर व्यापारीहरू सबै अन्यत्र विस्थापित हुने हो भने भोलि युवा यता यहाँ रोजगार पाएको युवाहरू भोलि त्यो विदेश, देश छोडेर विदेश जाने बाध्यता हुँदैन। त्यही भएर भइरहेको
एकजना मेयर कुनै व्यापारीको चाहिँ व्यापारी डामाडोल पारौँ भन्ने मनसायले लागेको होला र?
हामीले अहिलेसम्म देखेको कारण यही हो। सर्वप्रथम तिनीहरूले फर्स्ट फेज सेकेन्ड फेज भनेर के गर्यो, न्यु रोडबाट पार्किङ हटायो।
हो।
न्यु रोडबाट पार्किङ हटाउँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो ठेकदारहरूले चाहिँ बढी पैसा हो, ठिक हो, हामीले पनि पहिल्यै गुनासो राखेका हो, यो निःशुल्क गरौँ, एक लाइन गरौँ। न्यु रोडमा व्यापारीहरूले कर तिर्छ, कर तिरे अनुसारको उहाँहरूलाई सुविधा दिने कि नदिने त होइन? व्यापारै विस्थापित गर्ने हिसाबले त त्यहाँ धमाधम सबै बन्द गरेर लाने त भएन त त्यहाँ। त्यो त रेजिडेन्सियल एरिया हो, फेरि स्थानीयवासी बस्ने ठाउँ हो त्यो होइन। त्यहाँ उनीहरूको लागि पनि त केही चिज त महानगरले विचार गर्नु पर्यो, हाम्रो लागि पनि केही चिज त लिएर आउनु पर्यो उहाँहरूले। त्यही भएको कारणले गर्दाखेरि हामीले अझै पनि हामी एकदम संयुक्तपूर्वक हामीले यो विरोध गरेका छौँ, हामी शान्तिपूर्वक गरेका छौँ आज दिनभरि पनि। भोलि गएर उनीहरूले यही चाहिँ अवस्था सिर्जना गरेर जबरजस्ती बाटो चाहिँ साँगुरो गर्ने भनेर पेटी ठुलो गर्ने भनेर आयो भने भोलि जे पनि हुन सक्ने अवस्था आउँछ क्या यहाँ।
तर अमृतजी, तपाईँहरूले अदालतको आदेश मान्नु पर्दैन? अदालत नमान्ने हो कङ्ग्रेस एमाले?
अदालतको आदेश कसलाई दिएको भने अदालतको आदेश त सडक विभागलाई दिया हो, उहाँहरूको काममा अवरोध नगर्नु भनेर दिया हो।
होइन, महानगरको काममा चाहिँ अवरोध नगर्नुहोस्।
स्थानीयवासीको जनगुनासो सुन्नुपर्छ कि पर्दैन?
महानगर के अरे फुटपाथ विस्तारको क्षेत्राधिकार महानगरको हो र त्यो महानगरले पाउँछ भनेर अदालतले आदेश दिएको हो।
होइन, महानगरले एकलौटी गर्ने निर्णय हामीले कदापि मान्दैनौँ हामी, किनभने स्थानीयवासीको सरोकारको विषय, स्थानीयको वासीलाई हामीलाई के समस्या छ त्यो बुझ्नुपर्छ कि पर्दैन?
तर मलाई एउटा कुरा बताइदिनुहोस् न, हो यहाँहरूको समस्या छ, मैले यहाँहरूको समस्या छैन भनेको छैन, तर एकजना 22 नम्बर वडाको अध्यक्ष चिनीकाजी महर्जन मात्रै विरोधमा उत्रिने, अरू कार्यपालिका सदस्यहरू त्यसरी नउत्रिने।
हजुर हजुर, ए बाबा तपाईँ फिल्डमा आएर हेर्नुहोस् न, चिनकाजी महर्जन लगायत नवराज 32 वडाको, 21 वडाको, 23 वडाको सब वडा अध्यक्ष आज सडकमा छ। तपाईँले कसरी चिनकाजी मात्र देख्नुभयो त्यहाँ? चिनकाजी वडा अध्यक्ष आफ्नो ठाउँमा छ भने सबभन्दा बढी त्यहाँ स्थानीयवासी व्यापारीहरू छ त्यहाँ। त्यही भएकोले तपाईँले यो कुरा चाहिँ म्यानिपुलेट गरेर यो युट्युबमा म्यानिपुलेट भएर यस्तो कार्यहरू चाहिँ गर्दिनँ। मैले आग्रह पनि गरेको छु मैले युट्युबहरू पत्रकार साथीहरूलाई, यो म्यानिपुलेट गर्ने कामहरू नगरिदिनुहोस्, किनभने जनतासँग सरोकार भएको, प्रत्यक्ष सरोकार भएको विषयमा हामीसँग समस्या भएको चिज त महानगरले त बुझ्नु पर्यो नि। महानगर त हाम्रो अभिभावक होइन र भने महानगरले यहाँ स्थानीयवासीलाई के समस्या छ, तपाईँले यसो गर्दा कस्तो समस्या हुन्छ, के चिज बेटी भनेर बुझ्नु पर्यो नि त।
हो। जस्तो पार्किङ हटाउने विषयमा पनि यहाँहरूले त्यति बेला विरोध गर्नुभयो, यहाँहरूको विरोधको खासै तुक लागेन, अहिले पार्किङ बन्द गरिएको छ।
हजुर हो
यसै हिसाबले महानगर पेलेर गयो भने तपाईँहरूको रणनीति के हुन्छ?
हजुर हो। पार्किङको विषय यस्तो छ, हेर्नुहोस्, पहिला हिजोको दिनमा ठेकदारले पार्किङ चलायो, उनीहरूले चाहिँ त्यहाँबाट पैसा असुल्यो भन्ने कुरा त्यो एउटा पार्ट हो, त्यो हामी पनि विरोधै गरेका थियौँ त्यसमा, किनभने हामी स्थानीयवासी हो, हाम्रो व्यापार व्यवसाय गर्नुपर्छ, त्यहाँ ग्राहकहरूलाई सुविधाको लागि त्यहाँ पार्किङ एकदम अति आवश्यकता छ।
हो। हो। हो।
हामीले के भनेका छौँ नगरपालिकालाई भने पार्किङ यो व्यापारिक केन्द्र हो, एउटा व्यापारिक हब हो, त्यहाँ सुविधा त चाहियो नि ग्राहकहरूलाई, एक लाइन निःशुल्क सहितको पार्किङ व्यवस्थापन गरौँ न त भन्दाखेरि उहाँहरूले के भन्यो भने होइन पार्किङ गर्न पाउँदैन, हामीले व्यवस्थित गरिरहेका छौँ भने। जब सुन्धारामा तपाईँ गएर हेर्नुहोस्, त्यहाँ उसमा भ्यू टावरमा गएर हेर्नुहोस्, त्यहाँको पार्किङले हाम्रो यो न्यु रोडमा आउने ग्राहकहरूलाई त्यहाँ चाहिँ ऊ छैन क्या, पुग्दैन क्या, 12-1 बजे पुरै त्यहाँ चाहिँ प्याक हुन्छ।
हो। हो। म त्यो समस्यामा एकछिनमा आउँछु।
त्यसपछि त्यो
मैले भन्न खोजेको चाहिँ के भने हिजो पार्किङको तपाईँहरूले विरोध गर्नुभयो, महानगर पेलेर अघि बढ्यो, आज त पार्किङ त्यहाँ लगभग बन्द जस्तै छ।
हजुर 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 हो
अहिले पनि तपाईँहरू चाहिँ फुटपाथ बढाउने निर्णयको विरोध गर्दै हुनुहुन्छ। त्यहाँ नगर प्रहरीको तैनाथी र प्रहरीको तैनाथी देख्दा महानगर पेलेरै जाने अवस्था बन्न सक्छ।
हजुर
तपाईँहरूको आन्दोलनको तुक त भइरहेको छैन नि।
हजुर हजुर।
तपाईँहरूको आन्दोलन खासै प्रभावकारी भयो जस्तो त लागिरहेको छैन नि, महानगरले सुनिरहेको छैन नि तपाईँहरूको आन्दोलन त अहिले पनि पेलेरै जाने अवस्था देखिरहेछ।
महानगरले सुन्नुहोस् है, महानगरले चाहिँ मानोस् नमानोस् तर हामी त प्रतिकारमा उत्रेका छौँ न, भोलिको दिनमा जे नि हुनसक्छ क्या। त्यसैले भने अहिलेसम्म पनि समय त छ नि, आएर त हामीसँग छलफल गर्ने एउटा वातावरण त बनाउनु पर्यो नि। आज हामीले नगर प्रहरीलाई पनि के भनेका छौँ भने नगर प्रहरी आदेश मात्र होइन, तपाईँले एउटा भूमिका खेलिदिनु न त। नगर प्रहरीले एउटा भूमिका खेलेर प्रशासन र हामी स्थानीय बिचको एउटा वार्ता गराइदिनुहोस् न। हामी किन यसरी सडकमा उभिनु पर्यो र हामीले किन यसरी आन्दोलन गरिराख्नु पर्यो? वार्तामा टुङ्गिन्छ भने वार्तामा टुङ्गिदिउँ यसलाई।
ओके।
त्यसै कारणले गर्दाखेरि तपाईँलाई यसो भने मैले हिजोको दिनमा पार्किङको विरोध भयो, ल ठिकै छ, पार्किङ नहुँदाखेरि केही होला भन्ने हामीले आश पनि गऱ्यौँ। 3-4 महिना भयो व्यापार घट्दै गयो, 30-40% 50% व्यापार शून्य हुँदै गयो। हामी त त्यो त्यसमा पनि ल ठिकै छ, पछिको भविष्यमा बढ्दै जाला भन्ने त हामीले त आश गरेका छौँ। अब न्यु रोडै मात्र किन आँखा गाडेको? बाहिर अन्यत्र त्यत्रो गर्नुपर्ने ठाउँ छ, भोटाइटीमा गएर कमलाछीमा बाटो त्यत्रो छ, पानी पर्दाखेरि त्यत्रो छ, भोटेबालमा त्यत्रो छ, त्यहाँतिर गएर पनि बनाउनु नि।
हो हो।
न्यु रोडै मात्र किन? कि यो स्थलबाजी हो कि यो?
ओके ओके अमृतजी, ओके अमृतजी, मलाई अब अन्तिममा बताइदिनुहोस्, जस्तो पार्किङ बन्द भइसके पश्चात अहिले न्यू रोडका व्यवसायीले भोग्नु, अघि त पनि तपाईँले भन्नुभयो कि एकछिन केही व्यापार घट्यो, हामी बढ्छ कि भन्ने आशामा थियौँ भन्नुभयो, त्यो अहिले बढ्ने अवस्थामा छ क्रमिक रूपमा वा के छ?
हजुर हजुर भन्नुहोस्। हजुर
र तपाईँहरूले अहिले फुटपाथ विस्तार गर्दाखेरि तपाईँहरूले जो डराइरहनु भएको छ त्यो डराइरहेको विषय खासमा के हो, के चाहिँ हुनु हुँदैन भन्ने हो?
होइन, हामी सिधा एकदम सिधा कुरा भन्दाखेरि हामी त्यस्तो एकदम संयमतापूर्वक शान्तिपूर्वक तरिकाले हामीले आज आन्दोलन गऱ्यौँ। आन्दोलन पनि के भनौँ, सकेसम्म हामी बिहानदेखि बेलुकासम्म हामी नगरपालिकाबाट कोही आउला, छलफल गरौँला, यो चिजलाई वार्ताबाट टुङ्ग्यौँ भन्ने विचारले हामी बसेका छौँ। तर उहाँबाट केही पनि पहल पनि भएन।
हजुर।
पार्किङको विषय पनि त्यस्तै हो होइन, हामी व्यापारिक केन्द्रमा पार्किङ अति आवश्यक हो, जस्तो कि कसैलाई सुविधा दिनु एउटा आवश्यक चिज हो। त्यही कारणले गर्दाखेरि यो चिज एकपल्ट मध्यनजर गरेर महानगरपालिकाको प्रशासन, महानगरपालिकाको प्रमुख आएर एकपल्ट हामीसँग बस्दा उहाँहरूको के बिग्रिन्छ? एक घन्टाको टाइम दिनुहोस् न, उहाँको विज्ञ राख्नुहोस्, हाम्रो बुद्धिजीवी राखौँला, हाम्रो जनप्रतिनिधि राखौँला, सल्लाह गरौँला। सल्लाह गरेर काम अगाडि बढ्दाखेरि भोलिको दिनमा भविष्यमा धेरै चिज गर्न बाँकी छ यहाँ। त्यही चिज गरेर चाहिँ सँगसँगै अगाडि बढाउँदाखेरि के बिगार गरेका छ र हामीले? स्थानीयवासीलाई झोले भन्ने, स्थानीयवासीलाई चाहिँ तथा नाम गाली गर्ने, यो काम त ठिक होइन नि त युट्युब पत्रकारहरूको पनि। त्यही कारणले गर्दाखेरि भोलि जबरजस्ती काम गर्न खोज्यो भने प्रतिकार हुन्छ, तपाईँले यही बुझिदिनु र भोलिको दिनमा छलफल गरेर समस्या टुङ्गिन्छ भने वार्ताले समस्या टुङ्गिन्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस् हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अमृत मानन्धर, उहाँ न्यू रोडका एकजना व्यवसायी हुनुहुन्छ। विशेष गरी न्यू रोडमा फुटपाथ विस्तार गर्ने काममा जसरी उनीहरूले हलो अड्काउने काम गरेको आक्षेप लागिरहेको छ, दिनदिनै दृश्य देखिरहेको छ, त्यसबारे केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गऱ्यौँ। खास गरी न्यू रोडको अवस्था दिनदिनै कस्तो बनिरहेको छ, यी दृश्यमा हेरौँ।
यो ठाउँमा चाहिँ गाडी घुराउनु पाइँदैन भनेर यहाँको कमर्सियल एरिया हबलाई चाहिँ उहाँले चाहिँ किल गर्न खोजेकै हो क्या। तर तपाईँ भन्नुहोस् त, हामीले आफू जन्मिनु गर्ने यो हाम्रो न्यु रोड भन्ने चिज त ऐतिहासिक यो सांस्कृतिक ठाउँ भन्दा पनि यो कसरी बुझेका छौँ हामी? Commercial area. Commercial एरियामा के यहाँ पार्किङ हुनु पर्दैन र? हामीले थोरै मागिरहेको छौँ, हामी पार्किङ चाहिँ सबै ठाउँमा पार्किङ हुनुपर्छ भनेर। हामीले त मिल्ने ठाउँमा पार्किङ गरौँ, नमिल्ने ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउँ। तर एउटा उहाँले चाहिँ हामीलाई सधैँ के लान्छना लाउनुभएको छ भने हामी चाहिँ पार्किङ नपाएर चाहिँ पार्किङको घुसियार हामी। ए बा स्मार्ट पार्किङ नगरपालिकाबाट हामीले थोरै हामीले लगाएको, उहाँले नै यो ठेक्का दिएको होइन र? उहाँले नै स्मार्ट पार्किङ नाममा ठेक्का दिने अनि जथाभावी यो भयो पार्किङ जथाभावी भयो, यसमा चाहिँ व्यवस्थित गरौँ भनेर उहाँलाई भन्न जाँदाखेरि उहाँ चाहिँ नमान्ने अनि उल्टो हामीलाई लान्छ न। मैले अहिले त हुलाल माहौल होला, तपाईँ भोलि पर्सि एकचोटि आएर न्यु रोडको स्थिति हेर्नुहोस्, तपाईँ उभिरहेको ठाउँमा मान्छेले यो फुटपाथमा खाली खाली हुन्छ कि अहिले यो बाटो त खाली खाली हुन्छ। यो चिज भनेको के भने उहाँले चाहिँ यहाँ कमर्सियल भ्यालु चाहिँ किल गर्नु खोजेकै हो।
अदालत जनता पनि ठुलो होइन, अदालत जनताबाट ठुलो होइन, जनता मालिक हो। अदालत भनेको फेरि हुन्छ।
अदालतलाई नि नमानिदिने
त्यसो हो भने 46 सालले त्यसले ब्यान गर्न सक्छ, 65 आइनले ब्यान गर्न सक्छ अदालतले?
त्यो त पुरानो व्यवस्था भयो क्या।
गरिदियो तपाईँहरू। विषय यही हो, कानुन अनुसारै चल्नुपर्छ, ठिक हो, तर जनता बनेर कानुन बचाउने हामी वास्तव गर्ने हामी पहिला।
सर अब तपाईँले हल गरिदिनु पर्यो। अब म मौखिक उचित होइन, अब गएर म लिखित दिउँ होला, म लिखितै दिउँला जनसेवामा। तपाईँ सर घर हो, छिर्न पाउँदैन। तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु?
घर होइन भने महानगरको घर,
कसरी घर भने त्यसलाई कसरी घर भन्छ? सडकमै किन आएको?
रोक्न पाउँछ पत्रकारले? पाउँछ पत्रकारले?
डर लाग्छ
डर लाग्छ।
हामी जानुलाई, हामीलाई
हामी तपाईँले भनेको मान्नु तयार छौँ, हामी माथि हिँड्न तयार छौँ, सोध्न तयार छौँ।
लाग्दैन, जानुस् न, भनिरहेको छु।
मैले के भने
गल्ती को देखेछ यहाँ?
मैले के भने बालेनको नाम नलिनु,
अब हामीले त न्यायाधीश होइन नि अहिले।
मैले गल्ती को देखेछ?
संस्थाको नाम महानगरपालिका प्रमुख भन्नुहोस्,
छैन भने त जान दिँदैन।
छैन भने हामी हेर्छौँ।
तर बालेन नभन्नुहोस् के।
हो, जान्छ।
जस्तो कि
पैसा यस्तो
हामी जाँदाखेरि उहाँलाई डर होला हामीले पिट्ला भनेर, त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन पत्रकारलाई।
चाहना चाहिँ के?
कमन सेन्स यति छ कि उनीहरूले वार्ता गर्ने वातावरण गराउनु पर्यो तपाईँहरूले।
हाम्रो विरोध हुँदा हुँदैन।
सुन्ने उहाँ माथि हुनुहुन्छ, अझ सुन्नुहोस्, उहाँ सुन्नुहोस्। तपाईँहरू पत्रकार हो नि त होइन? हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेछ, उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीले माथि अघि झ्यालबाट हेरेको देखाएको छ, उहाँहरू सोध्नु परेन। उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकल आयो, कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ?
दर्शकबिन, खासमा न्यु रोडका व्यवसायीहरूले अदालतको आदेश पश्चात पनि किन यसरी विरोध गरिरहेका छन् भन्ने एउटा प्रश्न आफैतिर छ भने अर्कोतर्फ व्यवसायीहरूले लगाएको आरोपमा पनि केही न केही सत्यता चाहिँ छ, किनभने महानगर उनीहरूसँग वार्ता गर्न किन चाहँदैन भन्ने लगायत विषयहरू चाहिँ छन्। यद्यपि जो आन्दोलनमा उत्रिएका छन् उनीहरू राजनैतिक एउटा स्वार्थका आधारमा आएका हुन् भन्ने आरोप पनि लागिरहेको छ। यसबारे यहाँहरूले आफ्ना विचार कृपया राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार धरम सर, म खड्ग पौडेल बुढालेन कण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार?
अब मेरो विचार अब एउटा त प्रत्येक व्यक्तिको अनुशासनहीनता, राजनीतिक हस्तक्षेप, यी सबै कुरा देखिन्छ। कुनै पनि एउटा सहमति सहकार्य, अब बालेनले काम गरेको कतिपय नराम्रो भन्ने मान्छे कमै छ। अब त्यो पनि एकै फेर यो साह्रै चाहिने बिग्रिएको भत्केको अप्ठ्यारो ठाउँमा अलि बिस्तार बिस्तार काम गर्नुपर्ने, एकैचोटि देखाउँछु र गर्छु भन्न बालेनले नगर महापालिकाले नहुने हो।
हो।
अब यसलाई कुन हिसाबले काम हुन्छ, के हुन्छ, गर्नुपर्ने के हो। अब त्यहाँ कसैको घर हस्तक्षेप, अब ती सरकारी जग्गामा पनि कतिपय बस्या होलान्, बाटो ढाकेर पनि बस्या होलान्। अब यिनीहरूका चोरका ठुला चोर त स्वाभाविकै हुन्छ, अर्को ठाउँमा बासै छैन। अर्को कतिपय राजनीतिक भनाउँदा यी देशका तस्करहरूका व्यक्ति ल्याएर बसाएको छ भोटको लागि। अब यो जता खोला नाला काठमाडौँ भरिएको छ।
हस्
यो धेरै।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। विशेष गरी यहाँहरूले यो एकपटक आउने समस्या मात्र होइन, पटक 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 दोहोरिएर यस्ता समस्या आइरहेका छन्। यो समस्या बारेमा कृपया यहाँहरूले समाधान केन्द्रित सुझाव राखिदिनु होला, विचार राखिदिनु होला। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। फेरि कोही हुनुहुन्छ? नमस्कार हजुर, स्वागत छ।
नमस्ते भाइ, नमस्ते।
हजुर, कहाँबाट को बोल्नुभयो?
चौधरी बोले,
कहाँबाट भन्नुभयो?
धनगढी कैलालीबाट कृष्ण प्रसाद चौधरी।
हजुर, कृपया यहाँको विचार राख्नुहोस्।
यो आज जुन हामीले यो धनगढी यो के अरे तपाईँको काठमाडौँ उपमहानगरपालिका क्षेत्रभित्रको कतिपय विषयहरूमा विवादहरू भएको तपाईँको यो टिभी तपाईँले देखाउनु भएको छ। अब यसमा दुईटा कुरो छ भाइ। यसमा काम गर्ने सिलसिलामा तपाईँको सजिलो चाहिँ हुँदैन। हेर्नुहोस्, काम गरेन भने यो काम गरेन भन्छन्, काम गरेपछि हस्तक्षेप के अरे तपाईँको जनतासँग सल्लाह गरेन, हस्तक्षेप गर्यो, तानाशाही देखायो भन्ने पनि हुन्छ। यो दुईटा कुराहरू देखिन्छ। र विगतको दिनमा कतिपय कुराहरूमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहबले केही कुराहरूमा अलिकता चुकेको अवस्थाहरू पनि कहीँ कहीँ यो सामाजिक सञ्जालमा, टिभीहरूमा, तपाईँहरूको न्युजहरू मार्फत चाहिँ त्यो देखिन्छ। त्यसले गर्दा अलिकता चाहिँ गुनासो गर्ने मान्छेहरूसँग बसेर छलफल, ल आउनुहोस् न त तपाईँ छलफल गरौँ नि त, के हो त भनेर छलफल गर्दैमा सबै कुरा सिद्धिन्छ भन्ने कुरो होइन। त्यसो गर्दा चाहिँ एउटा समझदारी बनाएर जाँदा राम्रै हुन्थ्यो। अब यो आवेश र आक्रोश भन्ने कुरो एउटा रह्यो। अब सर्वोच्च अदालतले पनि एउटा के अरे काम गर्ने अनुमति दिएको हजुरहरूले नि भनिराख्नु भएछ। अब यी सडकमा उफ्रिने मान्छेले पनि कि म यो व्यवस्थै मान्दिनँ भनिदिनु पर्यो। यो व्यवस्थाको विरुद्धमा हामी छौँ, सर्वोच्च अदालत यो सरकार हामी कसैले पनि मान्दैनौँ, हामी नै सबै कुरो हो भनेर भन्नु पर्यो। होइन भने यो देशको नागरिक हो र यो देशको नागरिकता प्राप्त गरेछ भने उहाँले त्यो तरिकाले जानुपर्छ भन्ने कुरो मलाई लाग्छ।
हस्, यहाँको विचारका लागि धन्यवाद। र दर्शकवृन्द, अहिले यी सबै समस्याहरू देखिएका छन्। वास्तवमा बालेन शाहले चाहिँ एकतर्फी रूपमा लैजाने समस्या पनि देखिएको छ, अर्कोतर्फ व्यवसायीका कुराहरू नसुन्ने अर्थात् उनीहरूसँग एउटा वार्ताको माध्यमबाट समस्या समाधान गरौँ भन्दा पनि पेलेर लैजाने जुन अवस्था बनेको छ त्यो अवस्थाले एकले अर्कोलाई पेल्ने वातावरण बनिरहेको छ। आज बालेनले पेल्छन्, भोलि बालेन विदेश गएको मौका छोपेर 22 नम्बरका अध्यक्षको उच्छृङ्खल गतिविधि हामीले केही दिन अघि देखेकै हौँ। भनेको यस्तो असमझदारीको वातावरणबाट काठमाडौँ बनाउने भनेर जसरी सोचिरहेका छन् त्यो यो आवश्यकताभन्दाका माथिका गतिविधिहरू दुवै पक्षबाट भइरहेको देखिन्छ। र अर्को पक्ष पनि अहिले हिजो गुठी विधेयकदेखि लिएर विभिन्न चाहिँ आन्दोलनहरूमा एउटा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने काठमाडौँको रैथाने समुदायलाई चाहिँ मार्फत बालेनलाई अहिले निस्तेज पार्ने उनका गतिविधिहरूलाई भन्ने मिसनमा चाहिँ लागेको देख्न पनि सकिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो?
ए म यहाँ त्यो मखन टोलबाट सागरमान बज्राचार्य बोलेको।
हजुर, के छ यहाँको विचार कृपया?
यो आज तपाईँको यो म टिभी हेरिरहेको थिएँ, लाइभ हेरिरहेको थिएँ।
हजुर
अब यो के भएको हो यो भनेर यहाँ अचम्म लाग्यो कि, त्यही भएर।
हजुर, के लाग्छ का न्यु रोडमा जसरी बालेन र वडाध्यक्षहरूका बीचमा टक्कर देखिरहेछ, यसको अन्तर्य यहाँले के बुझ्नुहुन्छ?
हजुर, अब मलाई त के हो, अब न्यु रोडमा जुन किसिमको त्यो भयो नि, अब त्यो बालेनले जुन काम गर्यो त्यसलाई चाहिँ नि विरोध गर्नु त सुहाएन, विरोध गरेको मन परेन कि। त्यहाँबाट किन नि अब न्यु रोड जस्तो ठाउँमा चाहिँ अब मान्छेलाई हिँड्न मिलेको फुटपाथ ठुलो गरेको त ठिकै छ नि।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद।
हस् ल।
उहाँले पनि आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, समग्रमा भन्नुपर्दा कुरो के हो भने न्यु रोड क्षेत्र जस्तो एउटा भिडभाड हुने क्षेत्रलाई व्यापारिक दृष्टिकोणबाट हेर्दाखेरि त्यो भिडभाडले व्यापार गराउँछ भन्नु अस्वाभाविक हुँदै होइन, तर त्यति भनिरहँदाखेरि जुन फुटपाथ छ त्यही फुटपाथले काम गर्छ, स्थिर रहन दिनुपर्छ भन्ने जुन खालको अभिव्यक्ति छ त्यो अभिव्यक्तिलाई पनि ठिक मान्न सकिँदैन। आज तपाईँ न्यु रोड घुम्न जानुभयो भने अर्थात् त्यहाँ कुनै कामले जानुभयो भने फुटपाथमा साँच्चीकै पनि ठेलमठेलको अवस्था हुन्छ, त्यहाँ असुरक्षित रहने सम्भावना बढ्दै गएको अवस्था हो। अब फुटपाथ बनाउँदाखेरि केही चाहिँ भिड कम भए जस्तो देखिने अर्थात् फैलावट हुँदाखेरि त्यस्ता जोखिमहरूबाट घट्न सकिने सम्भावना अर्थात् यो तर्क यो गलत तर्क हो जस्तो चाहिँ लाग्दैन। तर यसका लागि व्यवसायीका भनाइहरूलाई पनि, व्यवसायीका विषयलाई पनि सम्बोधन गरेर महानगर अघि बढ्नुपर्ने चाहिँ देखिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, शङ्कर घिमिरे काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार कृपया?
वास्तवमा के हुन्छ भने सर, व्यवसाय गर्ने ठाउँको समस्या भएको कारणले नै, समस्या के कारणले निम्त्यो के सर, त्यो न त स्थानीय जनताले नै थाहा पाउँछ, न त केन्द्रको नेताले नै थाहा पाउँछ, न त बालनले नै थाहा पाउँछ। यो चाहिँ द्वन्द्वकोतिर गएको देखिन्छ, उन्मुख द्वन्द्वको समाधान के हो त? समाधानको मुख्य कुरो के हो त? कसरी चाहिँ त्यसलाई समाधान गर्ने त? विवाद गरेर मात्र त हुँदैन नि त सर। यो मान्छे मानव जीवनको त अस्तित्व रहन्जेलसम्म त मानव हो त। भोलि हामीले त एउटा ठाउँमा सुरक्षित गर्ने भनेको सरकारको कुरा हो कि सर। त्यो व्यवस्थापन कसरी गर्ने, राज्यले व्यवसाय कहाँ गराउने, के गर्ने, ठाउँ स्थान दिनु पर्यो कि सर। अनि त्यो केन्द्रदेखि नै तपाईँको यो त विवादमा यो त वारी जोरी खेल्न गयो। अब एउटा कुरो किन हुन्छ, जनताको नेता, जनताले चुनेर नेता गएपछि चाहे काठमाडौँको मेयर हुन्, चाहे अन्तको मेयर, नेता जुनसुकै हुन्, जनताको आलोचना अहिलेसम्म कसैले पत्याउन सक्दैन, सुन्नै सक्दैन। जबरजस्त त्यस्तै विवाद अहिले तपाईँको न्यु रोडको त्यो देखियो, एउटाले बनाउँछ, एउटाले भड्काउँछ, एउटाले बनाउँछ, एउटाले भड्काउँछ। अब कानुनी विवाद, संविधानिक विवाद, जबरजस्त तपाईँको म महानगरकै कुरा गर्छु, हामीले कति भेट्न नै चाहँदैन कि महानगर त्यो बस गर्न जाँदैन, आफ्नै लिने ढिढीले जाने हो। किन जाने भन्दाखेरि मैले पहिलेदेखि बोलिआएको कुरा हो, बञ्चरी डाँडामा पनि जबरजस्त अहिलेसम्म फोहोर फ्यालेको त्यहाँको समाधानको लागि, जनतालाई समाधानको लागि होइन कि सर, त्यहाँको चाहिँ नागरिक मरे मर्नु भनेर जबरजस्त प्रशासन लगाएर नै अहिलेसम्म फ्यालेको हो। त्यहाँ कुनै केही नै छैन, त्यो हेर्दा देखिन्छ भन्ने जस्तै त्यो विवाद अहिले काठमाडौँभित्र नै आयो। आउने कुरा यो चाहिँ तालमेल नमिलेको हो सर। केन्द्रीय सरकार, प्रदेश सरकार र बालेनको आफ्नो तालमेल नमिलेको, उसले सके उसले गर्ने कि, उसले सके उसले गर्ने कि, अनि जनता फेरि वाह वाह गरिदिन्छ। यो तपाईँको एउटा ललिपपमा तपाईँको उ लिएर चाहिँ उसलाई उसलाई गर्ने त सही कुरा बुझ्नुहोस्, विवाद नचर्काउनुहोस् र समस्या समाधान कसरी हुन्छ त्यो गर्नुहोस्। विवाद सरकार केही छैन, मरण जन्म दुई दिनको जीवन हो, किन विवाद चर्काउनुहुन्छ? नागरिकलाई सेवा सुविधा दिनुहोस्, कसरी चाहिँ हुन्छ, सहज त गर्नुपर्छ, सहज गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, बाटो अब हेरेर गर्नुपर्छ, त्यो चाहिँ मिलेर गर्दाखेरि राम्रो हुन्छ।
हस्
अब मिल्दा चाहिँ जे पनि हुनेछ, नमिल्दा चाहिँ यो विवाद आएको। धन्यवाद।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो, विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। तर पछिल्लो समय बुझ्नुपर्ने कुरा के हो भने एउटा दरबारमार्ग, न्यु रोड जस्ता क्षेत्रहरू जो छन् त्यो सबैभन्दा बढी भिडभाड हुने क्षेत्रहरू पनि हुन् र सबैभन्दा बढी व्यवसाय हुने पनि क्षेत्रहरू हुन्। त्यहाँ भिडभाड व्यवस्थापन गर्नु पनि चुनौतीपूर्ण हो र व्यवसाय टिकाइराख्नु पनि चुनौतीपूर्ण हो। आज विभिन्न विषयहरू आइरहेका छन् कि फुटपाथ बन्द भइसके पश्चात हाम्रा दिदीबहिनीहरू यौन कर्ममा लागेको सम्मका विषयहरू आइरहेका छन्। यस्तो विषयहरू भोलि न्यु रोडबाट कुनै व्यवसायीको उठीबास नहोस् भन्नका लागि महानगरले सोच्नुपर्ने हुन्छ र हामीले यहाँ मजाले व्यवसाय पनि गर्न पाऊँ र महानगरले लगाएका या ल्याएका योजनाहरू पनि सफलतापूर्वक सम्पन्न हुन पाउन् भनेर त्यहाँका व्यवसायी र स्थानीयले पनि त्यही खालको समन्वयात्मक भूमिका खेल्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। यसको एउटा मात्रै अन्तिम अस्त्र या यो समाधानको जड भनेको उनीहरू बसेर छलफल गर्नुपर्छ, यसबारेमा गहन योजना बनाएर अघि बढ्नु आवश्यक देखिन्छ। हवस् त, न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।